दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै विभिन्न समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। एका बिहानै आयो यति ठुलो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा अब छिटै अगाडि बढ्ने, पेशी तोकियो सर्वोच्च अदालतमा। रवि लामिछाने छुट्छन् या जेल जालान्, यसको पूरा जानकारी। देशैभरि बाढी पहिरो र वर्षाको वितण्डा। मोगलिङ नारायणगढ सडक खण्डको जवाङ खोलामा पहिरो, सडक दुईतर्फी अवरुद्ध। काठमाडौँको उपत्यका सहित देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। वर्षाले जनजीवन कष्टकर। जाउला खोलामा पहिरो खस्दा मोगलिङ नागढुङ्गा सडक खण्ड अवरुद्ध बन्यो। पर्यटकलाई पदयात्रामा नजान प्रशासनको आग्रह। यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन आग्रह। यसरी बगायो गाउने बाढी र पहिरोले। उच्च हिमपात र भारी वर्षालाई मध्यनजर गर्दै पर्यटकलाई पदयात्रामा नजान आग्रह। देशका अधिकांश स्थानमा वर्षा जारी, दिउँसो राति अझ बढ्ने चेतावनी। कुम्भकर्ण आरोहणका लागि गएका विदेशी फर्किए। आज कुन कुन नदीमा छ त बाढीको जोखिम, कुन कुन गाउँ बगाउने सम्भावना छ, सारियो सुरक्षित स्थानमा। पहिरो खस्दा नारायणगढ मुगलिङ सडक खण्ड र मुगलिङ नागढुङ्गा सडक खण्ड दुवै अवरुद्ध। जेनजी आन्दोलनको रिपोर्टिङले अशान्त बनायो कैयौंको मन। मूर्ति विसर्जनलाई लिएर दुई समुदाय बीच झडप। रुपैठामा निषेधाज्ञा जारी। दशैंको टीकाको तेस्रो दिन आशीर्वाद थाप्ने क्रम निरन्तर जारी, तर बाढी पहिरो र भूक्षयले वितण्डा मच्यायो। काठमाडौँ उपत्यकामा सशस्त्र प्रहरी बलको रिपोर्टिङ, पेट्रोलिङ र माइकिङ। माझी समुदायले मनाए ऐतिहासिक अनौठो पितरा पर्व। वेस्ट इन्डिज विरुद्ध बल र ब्याटमा भारतको दबदबा, 3 ब्याट्सम्यानले बनाए शतक। आगामी 24 घण्टाको मौसम पूर्वानुमान, देशभर बदलिरहने यी प्रदेशमा भारी वर्षाको सम्भावना। वर्षाले वितण्डा मचाएपछि मानिसहरूलाई भयो जीवन कष्टकर। दर्शकवृन्द, अब भने पुरा समाचार। हाल देशभर बंगालको खाडीबाट आएको जल बाष्पयुक्त हावा मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागको धेरै स्थानमा तथा बाँकी प्रदेशको पहाडी र तराई भूभागको केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागको थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागमा एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांशमा बदलिरहे बाँकी प्रदेशमा साधारणतया बदलिरहने महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागको अधिकांश स्थानमा, लुम्बिनी प्रदेश पहाड तथा तराई र धेरै बाँकी प्रदेशको केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागमा केही स्थानमा तथा मधेस प्रदेश लगायत लुम्बिनी प्रदेशका तराई भूभागमा एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्व अनुमान महाशाखाले शनिबार र आइतबार मनसुनी वायु थप सक्रिय हुँदा मुलुकमा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले मौसमी बुलेटिन जारी गर्दै आगामी 24 घण्टामा कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागको थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको औल्याएको छ। मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागमा एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको जानकारी दिएको छ। अरब सागर र बंगालको खाडीबाट उत्पन्न भएको मनसुनी वायु शनिबार बिहानदेखि नै थप सक्रिय रहने मौसमविदले पूर्वानुमान गरेका।
मौसमविद प्रतिमा मानन्धरले कोशी मधेस, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको जानकारी दिँदै शनिबार र आइतबार मुलुकको केही स्थानमा भारी वर्षाको सम्भावना रहेको तथा सोमबारदेखि भने मौसममा क्रमिक सुधार हुने जानकारी दिएका छ। हाल देशभर बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावा मनसुनी वायुको प्रभाव रहेको छ उनले भनेका छन्। महाशाखाका अनुसार आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभाग र मध्य प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी र तराई भूभागको थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागको थोरै स्थानमा तथा बाँकी प्रदेशको पहाडी र तराई भूभागको केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश लगायतका विभिन्न प्रदेशहरूमा बाढीको वितण्डा हुने भएकाले पहिलादेखि नै सावधानी अपनाउन अनुरोध गरिएको छ। त्यस्तै उता धनुषाको देवपुर रूपैठामा दुई समूहबीच फेरि तनाव भएको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा दशैं समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। प्रहरीले झडप नियन्त्रणमा लिन थप क्षति हुन नदिन 23 सेल असुल ग्यास प्रहार गरेको थियो। झडपको क्रममा ढुङ्गामुढाबाट केही प्रहरी र स्थानीय समेत घाइते भएका छन्। तनाव भएपछि स्थानीय प्रशासनले सो क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। साँझ 6:30 बजेदेखि वडा नम्बर 10 को विभिन्न स्थानभित्र कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले वर्षा र बाढीको जोखिमबाट पर्न सक्ने स्थानमा बासिन्दालाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। जोखिम क्षेत्रको पहिचान गरी गर्भवती महिला, बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएका हुन्। साथै यस्तो ठाउँमा बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान पनि उनले आग्रह गरेका छन्। प्रधानमन्त्री कार्कीको स्वकीय सचिवालयद्वारा शुक्रबार जारी सूचनामा मनसुनी वर्षाले मध्य प्रदेशको महाभारत र चुरे भई बग्ने ससाना नदीनालाहरूमा पनि आकस्मिक खहरे भेल बाढी आउन सक्ने सम्भावना देखिएको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागबाट जारी मौसम पूर्वानुमानका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्म कतिपय स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने तथा नदीनालाहरूमा उल्लेखनीय रूपमा पानीको सतह बढ्न गई खतरा तहको आसपासमा पुग्ने सम्भावना देखिएको छ। मनसुनी वर्षाको यो अवस्थालाई मध्यनजर गरी यी स्थानमा बसोबास गर्ने बासिन्दालाई उच्च सतर्कता अपनाउनु हुन, डुबान हुन सक्ने क्षेत्रका बासिन्दाले अल्गो तथा सुरक्षित स्थानमा सर्नुपर्ने हुँदा त्यसको पूर्व तयारी गर्नुहुन, गर्भवती महिला, बालबालिका, वृद्धवृद्ध, अपाङ्ग भएका व्यक्ति एवं गम्भीर खालका बिमारीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्नुहुन र आधिकारिक निकायले जारी गरेको सूचना बमोजिम स्थानमा यात्रा नगर्नु हुन अनुरोध छ। प्रधानमन्त्री स्वकीय सचिवालयले प्रकाशन गरेको सूचनामा उल्लेख गरिएको छ। साथै विपद तथा पूर्व तयारी प्रतिकार्य उद्धारमा संलग्न हुने निकायहरूले समेत उच्च सतर्कताका साथ विपद पूर्व तयारी, प्रतिकार्य, खोज उद्धार, राहत तथा पुनर्स्थापना कार्य प्रभावकारी रूपले सम्पादन गरी विपदबाट सिर्जना हुन सक्ने जोखिम न्यूनीकरणमा योगदान पुर्याउन आग्रह गरिएको छ। उता काभ्रे पलाञ्चोकमा माझी समुदायले परापूर्वकालदेखि दशैंको टीकाको भोलिपल्ट अर्थात् पापाकुसा एकादशीको दिन मनाइने पितरा पर्व मनाएका छन्। प्रत्येक वर्ष विजय दशमीको भोलिपल्ट र तिहारको भाइ टीकाको भोलिपल्ट यो पर्व माझीहरूले आफ्नो रीतिरिवाज अनुसार मनाउने गरेका छन्। अन्य समुदायका मानिस मरेपछि वार्षिक पुण्यतिथिमा श्राद्ध गर्ने चलन छ, तर माझी समुदायमा भने अनौठो परम्परा छ। मरेका आफन्तको नाममा एकपटक पितरा निकालेपछि वर्षौंपछि श्राद्ध गर्न पर्दैन। अल्पसंख्यकका आधारको रूपमा रहेका यस समुदायमा परम्परादेखि नै संस्कृति अनुसार मनाउँदै आएको यस पर्वलाई नै पितरा पर्व भनिने गरेको छ। मण्डन देवपुर गाउँ नगरपालिका 10 आँपचौरका रामकृष्ण माझीका अनुसार यस परम्परामा जीवन्त राख्दै आएकाले एक वर्षको बीचमा परिवारको कसैको मृत्यु भएमा या यस वर्षको दशैं र तिहार पर्व सकिएको भोलिपल्ट आफ्नो संस्कृति अनुसार मनाइँदै आएको छ। यस परम्परालाई निरन्तरता दिन युवा अग्रसरता लिँदै आएका छन्, माझीले भनेका छन्। उनले देशभरका माझी समुदायद्वारा बिहिबार साँझदेखि विधिपूर्वक यो पर्व मनाइएको छ। शुक्रबार आपचौरुका तीनजनाको नाममा पितरा निकालिएको छ। किंवदन्ती अनुसार कुनै एक समयमा महादेव र पार्वती पृथ्वी भ्रमण गर्ने क्रममा एउटा ठूलो नदी छेउमा आइपुगेर नदी पार गर्न नसक्दा नदी किनारामा डुङ्गा चलाउँदै गरेको एक माझीलाई आफूहरूलाई नदी पार गराइदिन अनुरोध गरेपछि माझीले पनि नदी पार गराइदिएकाले महादेव दम्पति खुसी भए। तिमीहरू मर्दा बाँच्नेले नाचगान गरेमा सिधै स्वर्ग पुग्नेछौ भनी वरदान दिएका थिए। त्यति बेलादेखि नै पितरा पर्वको सांस्कृतिक सुरुवात भएको सुन्दै आएको स्थानीय माझीहरूले बताएका छन्। त्यस्तै शुक्रबार रातिदेखि नै अविरल वर्षात भइरहेको ट्राफिक प्रहरी चितवनले नारायणगढ मुगलिङ सडक खण्डमा सवारी सञ्चालन बन्द गरेको छ। तुइन खोलामा अहिले बाटो एकतर्फी छ, तर ढुङ्गा खस्न नरोकिएपछि शनिबार बिहानबाट सवारी सञ्चालनमा रोक लगाइएको चितवन ट्राफिक प्रहरीले जानकारी दिएको छ। तुइन खोलामा पहिरो केही स्थानमा ढुङ्गा खस्ने क्रम जारी रहेकाले सम्भावित जोखिमलाई मध्यनजर गर्दै हाललाई चितवन स्थित राजमार्गमा सवारी आवागमनमा बन्द गरिएको छ। चितवन ट्राफिकले फेसबुकमा सूचना राख्दै भनेका छन्। सडक डिभिजन भरतपुरले पनि मुगलिङ नारायणगढ र नारायणगढ सडक खण्डमा पानी परिरहेकाले जोखिम बढेको बताएको छ। सवारी आवागमन सञ्चालन रहे पनि पानी परिरहेको र यस खण्डमा उच्च जोखिम परेकाले अति आवश्यक अवस्थामा बाहेक यात्रा नगर्नु हुन यात्रु गर्नुपर्ने भए सम्बन्धित निकायसँग समन्वय गर्नु र हार्दिक अनुरोध गर्दछौँ, एक सडक डिभिजन भरतपुरले भनेको छ। त्यस्तै जेनजी आन्दोलनको आह्वान गर्ने विभिन्न समूहमध्ये एकले पछिल्लो राजनीतिक गतिविधि र असोज 23 अक्टोबर 9मा हुने भन्ने हल्ला चलेको अर्को विरोध प्रदर्शनबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा समेत संलग्न तनुजा पाण्डे र उनको समूहले शुक्रबार सार्वजनिक वक्तव्य जारी गरी आफ्नो धारणा सार्वजनिक गरेको छ। उनीहरूले जेनजी आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्धमा नरहेको प्रश्न पारेका छन्। हामी बहुदलीय व्यवस्थालाई समर्थन गर्छौँ र संविधानको आधारभूत स्तम्भहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र नेपाली जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता लगायतको बुँदामा दृढतापूर्वक अडिग छौँ, उनीहरूले वक्तव्यमा भनेका छन्। यो संरचना विरुद्ध जेनजी विद्रोहको नाममा हुने गर्न खोजिने कुनै पनि गतिविधिलाई हामी अस्वीकार गर्छौँ। जेनजी आन्दोलन नागरिक सर्वोच्चताका लागि नागरिक अधिकार, भ्रष्टाचार विरुद्धको लडाईँ, अभिव्यक्ति स्वतन्त्रता, सुशासन र जवाबदेहिताको खोजीका लागि भएको उनीहरूले बताएका छन्। आन्दोलनको म्यान्डेट लिएर बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा शान्ति सुव्यवस्था खलबल्याउने त्रास सिर्जना गर्ने र आन्दोलनलाई बदनाम गर्ने किसिमको विभिन्न गतिविधि भइरहेको वक्तव्यमा उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा असोज 23 गते अक्टोबर 9 गते फेरि हिंसात्मक आन्दोलन हुने भन्दै त्रास सिर्जना गरिएको उल्लेख गर्दै उनीहरूले भनेका छन्, उक्त गतिविधिमा हाम्रो कुनै पनि संलग्नता छैन र हुने पनि छैन। हामीले न हिजोको दिनमा योजनाबद्ध हिंसाको गतिविधिलाई समर्थन गरेका थियौँ, न भोलि गर्नेछौँ। हाम्रो विद्रोह सधैँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ। वक्तव्यमा जेनजी आन्दोलनले दिएको तीन बुँदे म्यान्डेट पनि उल्लेख गरिएको छ, जुन यस प्रकार रहेका छन्। हाम्रो पहिलो माग भन्दै 23 र 24मा तत्कालीन राज्यपक्षबाट भएको नरसंहारको निष्पक्ष छानबिन हुनुपर्ने। हाम्रो दोस्रो माग भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय स्वतन्त्र छानबिन संयन्त्रको स्थापनाको सम्बन्धमा र हाम्रो तेस्रो माग स्वतन्त्र निष्पक्ष निर्वाचन हो भन्ने मागहरू राखेका छन्।